हो भाइहरू, बारबाट फुटबल खेल्ने हिँड्ने?
ओइ खतरा भने भाइ।
Put your flags up in the sky, and wave 'em side to side.
तपाईँ त नेमार जस्तो पो खेल्नु हुँदो रहेछ त।
भनेपछि रोनाल्डो त को पर्यो नि?
Good afternoon, please sit down. Tropical monsoon region. Okay? Tropical monsoon region. What did you see there? Because I am football crazy, okay? Tropical.
ओइ यता हेर, लक्ष्मण सन्दीपको त पुरा फुटबलको वार चलिरहेको छ नि केटाहरूको म्याचमा हेर्न।
ओइ अर्जेन्टिनाले जित्छ भनेर मैले स्ट्याटस देखेको छु, लाइक हान त।
अब त्यही काम बाँकी भयो, केटाहरूको वार हेर्न मजा आइरहेको, तेरो स्ट्याटस लाइक हेर्न बस्छ।
लिल र सन्देशले तेरो बिल्ला हालिसक्यो स्ट्याटसमा, लाइक त लाइक।
खै कहाँ?
यी यहाँ तेरो आफ्नोमा हेर्न।
अनि डार्लिङ दा पोर्चुगलको जर्सी लगाएर क्रिस्टियानोसँग फोटो खिचेर हालेको रहेछ त।
राम्रोसँग हेर, सब
फोटोसपको कमाल। ओइ के भयो तँलाई, किन हालेको जर्सी?
हिजो भर्खर 2000 हालेर किनेर ल्याएर स्पेनको जर्सी हार्यो भनेर आजै 500मा बेच्यो।
अनि पाने भरमा जित्छ वर्ल्ड कप।
भयो भयो।
कता हो सोल्टिनी चिटिक्क परेर?
कहाँ हुनु नि, फुटबल हेर्न जान्ला पनि, त्यो पनि प्रोजेक्टरमा। तिमी जस्तो हो मोबाइलमा अरूले गरेको स्कोर अपडेट हेर्दै बस्नुलाई।
तिमी पनि जर्मनी, म पनि जर्मनी, सँगै जाउँ न हेर्न। चुप।
नमस्कार दर्शकबिनहरू, यति बेला देश विदेशबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमिङ सुन टेलिभिजन र म राजेश डङ्गोल। आजभोलि चारैतिर वर्ल्ड कपको माहौल चलिरहेको छ र हामीले यस प्रोग्राममा महान हस्ती, वरिष्ठ नेता र राष्ट्रका गहना कलाकारहरूलाई समेत निम्ताएका थियौँ र हेर्नुहोस् उहाँको अन्तर्वार्ता। नमस्कार प्रचण्डज्यू।
लाल सलाम, लाल सलाम।
अनि आरामै हुनुहुन्छ?
जहाँसम्म मलाई लाग्छ आरामै भएको स्थिति हो, आरामै छु भन्नु पर्यो।
ए अनि आजभोलि वर्ल्ड कपको माहौल छ, तपाईँलाई के लागिरहेछ त प्रचण्ड?
के लाग्नु, मैले निश्चित रूपमा भन्नुपर्दाखेरि रातभरि वर्ल्ड कप हेरेर निन्द्रा लागिरहेछ।
ए निन्द्रा पो लागिरहेछ। अनि वर्ल्ड कप एक्लै हेर्न त मजा आउँदैन, को कोसँग बसेर हेर्नुहुन्छ?
निश्चित रूपमा भन्नुपर्दाखेरि म चाहिँ नि वर्ल्ड कप बाबुरामजीसँग बसेर हेर्छु, पपकर्न खाँदै मने आधा रातमा उठ्दै हामी वर्ल्ड कप हेरेको स्थिति हो।
नमस्कार नेताज्यू, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, आरामै छु भन्ने हामीलाई लागिरह।
तपाईँ र प्रचण्डज्यू त सँगै बसेर पपकर्न खाँदै वर्ल्ड कप हेर्नुहुन्छ अरे, होइन?
हो, अब वास्तवमा भन्नुपर्दाखेरि पपकर्न खाइन्छौँ हामी, अझ पपकर्न पपकर्न भन्ने बित्तिकै उता प्रचण्डजीले पपकर्न खाइरह, मेरो फेभरेट टिम यही ब्राजिलको गेम आइरह, त्यही भएर म नि उतै जानुपर्छ भन्ने हामीलाई लागिरह भागौँ।
ए तपाईँ
यहीँ बस्ने हो यहाँ?
होइन, तपाईँको यहाँ होइन, हाम्रो तपाईँ त्यहाँ बस्ने म यहाँ बस्ने, हाम्रो आफ्नो छुट्टै नियमहरू छ कि तपाईँको लागि बलिष्ठ सिट हाम्रो लागि हो।
ए ल ल, कस्तो अचम्म, यो के झन्डा?
होइन होइन, झन्डा झन्डा
यो त फुल हो, यो फुल। अबे यहाँ त किरा हुन्छ, किरा।
हो, फुल हो। छैन छैन, किन छैन तपाईँ आफ्नो
अबे यहाँ सर्प छ, सर्प।
छैन हजुर, छैन, तपाईँ सुरुक्क बस्नु बस्नु।
ए छैन, सर्प हुनसक्छ।
छैन छैन,
कस्तो अचम्म।
होइन होइन, अब हामी प्रोग्रामतिर ध्यान दिउँ न। होइन,
प्रोग्राम कस्तो प्रोग्राम? यो कुर्सी तपाईँको हो?
कुर्सी मेरै हो। होइन, अब प्रोग्रामतिर ध्यान दिउँ होइन।
ए ल, यही को हो? यही हो।
ए यही हो, यही हो, यही हो।
यो क्यामेरा कसको? तपाईँको हो?
यो हजुर, यो क्यामेरा नि मेरै हो, यो सोफा नि मेरै हो, यो घर पनि मेरै हो, यो बाबा सबै मेरै हो।
ए यो घर कसको? ए तर यहाँ किरा छ है।
छैन हजुर, छैन छैन छैन।
अबे टोक्यो भने
होइन, प्रोग्रामतिर चाहिँ ध्यान दिउँ न, अब हामी सुरु गरौँ होइन।
ध्यान, अबे ध्यान भनेको त यस्तो हुन्छ नि, पुरा यसो बसेर फु फु गरेर ध्यान हुन्छ नि, कहाँ त्यस्तो ध्यान हुन्छ?
त्यस्तो ध्यान भएन, एकचोटि एटेन्सन दिउँ हाम्रो प्रोग्रामतिर भनेको नि।
अबे यो प्रोग्राम, यो यसलाई म यो खिच्नेलाई बदली हानेर उडाइदिउँ, म हानिदिउँ।
होइन, अहिले अहिले होइन, अलिक पछि हान्नुला नि त, अलिक पछि तपाईँ र म गएर ग्राउन्डमा गएर फुटबल खेल्नुला नि भइहाल्छ नि।
कस्तो अचम्म। ल के अब ल सुरु, ल सुरु, यस्तो बनाइदिन्छु नि म त यसलाई।
हुन्छ कि अब सुरु गरौँ न है। क्यामेराम्यान रेडी? होइन होइन, सुरु है।
ल सुरु।
नमस्कार।
नमस्कार। कस्तो अचम्म।
अनि आजभोलि वर्ल्ड कप कतिको चलेको छ तपाईँहरूलाई कति?
ए बवाल बवाल, वर्ल्ड कप त बवाल चलिरहेको छ नि। कस्तो खतरा। म त है, म त निन्द्रै लाग्दैन, म त रातभरि लाइभ फुटबल हेर्दै बस्छु म त। अबि यो हेर्दा
अनि तपाईँको अर्को म जोडी मदन बहादुरज्यूसँग कतिको गेम हेर्नुहुन्छ? एक्लै बसेर हेर्नु त म त त्यति आउँदैन।
अबि सँगै सँगै अबि सँगै बसेर हेर्ने है। कस्तो भनेदेखि म त रातभरि निन्द्रै लाग्दैन, निन्द्रा लाग भन्छु, निन्द्रै लाग्दैन।
अँ ए
कस्तो। अनि म त लाइभ फुटबल हेर्छु, लाइभ स्कोर हेर्छु, गोल भनेर कराउँछु, उता दिउँसो हाइलाइट हेर्छ।
अँ ए अँ
कस्तो, उता हाइलाइट हेर्दै कराउँछ, अनि झगडा पर्छ हाम्रो झगडा।
ए झगडा पो पर्छ?
कस्तो झगडा। अब यहाँ किरा छ है, किरा।
केही छैन, केही छैन, छैन छैन, बस्नुहोस् हजुर बस्नु, केही छैन, त्यस्तो केही छैन।
अबि
अनि तपाईँ त जर्मनको ठुलो फ्यान हो कि क्या हो?
ए बाबा नि खत्रै फ्यान म त, यस्तो फ्यान अरूहरू फ्यान म त एसी म त यस्तो खतरा म त।
एसी एसी ए। अनि मदन बहादुरज्यू चाहिँ कसको फ्यान त?
अब ऊ जेसुकैको होस्, हामीलाई यत्रो टाउको दुखाइ बालै भएन नि।
होइन तपाईँहरूको अब होइन, एकैछिन त बस्नु।
कस्तो म अब म गेम हेर्नु छ, गेम। अबि होइन होइन, सुन, म गेम हेर्नु छ। अबि यहाँ किरा छ है, म जान्छु अबि।
छैन हजुर, एकछिन बस्नु न। दर्शकबिनहरू देखिहाल्नुभयो हाम्रो कलाकार र नेताज्यूहरूलाई वर्ल्ड कप फिभर कतिको लागेको छ भन्ने कुरा। यति बेला हाम्रो कार्यक्रम अन्तिम चरणमा आइपुगेको छ र हाम्रो कमिङ सुन टेलिभिजनलाई माया गरिदिनु होला। यस्तै रमाइलो प्रोग्राम ल्याउने बाचाका साथ म फेरि उपस्थित हुनेछु। नमस्कार। थम रेडी जाउँ, अर्जेन्टिनाको गेम आयो।
स्पेन गयो, इङ्ल्यान्ड नै गयो, अर्जेन्टिना र पोर्चुगलमा नि मेसी र क्रिस्टियानो रोनाल्डो मात्रै हो, तिनीहरूको पनि भर छैन यसपालि। अब अलि राम्रो टिम भनेकै जर्मनी, होल्यान्ड र ब्राजिल हो। के तिनीहरूले यसपालि जित्ला?
होइन, यस्तै ताल भने ब्राजिलले पनि जित्दैन, सबै नेवाको भरमा।
होइन, योपालि नेपालले जित्छ, नेपालले जित्छ।
जित्छ नेपालले, त्यही 4 गेम त जित्न सकेको छैन वर्ल्ड कप।
होइन, जित्छ नेपालले, भर्छ मेरो देशमाथि भर्छ।
ओ भाइ, के लाग्यो यस्तो स्पेनको जर्सी? स्पेन आउट हो भने थाहा छैन? हेर बाबु, बरु मैले भने मान, अहिले फिफाको एक्सन गरेर ल्याएको छु। बरु साट्ने अर्जेन्टिना छ, अर्जेन्टिनाले स्योर जित्छ यसपालि वर्ल्ड कप।
ए म लाउँदिनँ यसो अर्जेन्टिना जर्सी, मन परेको जर्सी भनेर टी सर्ट ठिक छैन।
भाग पछि
आजकलको बच्चाहरू यस्तो हो कि केही राम्रो अफर ल्यायो भने माने कि भन्ने कि मानेन।
ल हिँड।
हेर्छु त एकदम मौसम काम के भयो हेर्नु त।
अरे सर, आपको नहीं पता है क्या? वर्ल्ड कप का रौनक चल रहा है, सब कोई गया फुटबॉल देखने, एक महीने बाद आइएगा।
योपालि जित्दैन जर्मनीले। बरु ल नेपालमै सपोर्ट गर।
नेपाल वर्ल्ड कप पुगेको जुन दिन पुग्छ तब मात्रै सपोर्ट गर्छु।
थुक्क दिखारमा कुन दिन डाइरेक्ट रेड कार्ड छोडिदिन्छु।
होइन हौ दाइ, सबैतिर वर्ल्ड कपको फिभर छ, तपाईँ फेरि खालि नेपाल वर्ल्ड कपमा पुग्छ भन्दै बस्नुहुन्छ। पुग्छ जस्तो लाग्छ तपाईँलाई?
होइन भाइ, असम्भव छैन, मिलेर गरे नहुने केही पनि होइन। कस्तो कस्तो नामै नसुने देश त गएर खेलिसक्यो।
कहाँबाट मिलेर गर्ने दाइ? यहीँ भित्रको गेममा त खुट्टा तानातान हुन्छ, झन् उहाँ वर्ल्ड कपमा कहिले पुग्ने? हाम्रो देशको कति ठाउँमा मान्छेलाई थाहै छैन फुटबलको बारेमा, फुटबल देखेकै छैन कतिजनाले। अनि कहाँबाट हुन्छ दाइ? पावरमा हुनेले गर्दै पो हुन्छ, हामी जस्तो तल बसेर केही पनि हुँदैन दाइ। यस्तै ताल भने नेपाल वर्ल्ड कपमा कहिले पनि पुग्दैन, माया मार्दै भयो।
तिमी जेसुकै भन भाइ, नेपाल त जसरी नै एक दिन पुग्छ पुग्छ।
कट। ल भयो।
Rabiot. Referee asking if he needs more treatment than.
ए भइसकेको थियो।